उहाँलाई देख्दाखेरि म अझै अचम्म पार्छु। त्यो म आफू एकदम लोसे भएर डान्स गरिरहेको छु, म साइडमा नाच्नुपर्छ भने त ल म पनि बढ्नुपर्छ भन्ने हुन्छ क्या। त्यो इनर्जी आफै उहाँलाई हेर्दै त्यो ग्रोथ भइहाल्छ।
इनर्जी चाहिँ
मेहनती हो, एकदम मेहनती मान्छे। अनि अब कामहरू त्यही अनुसारले सबै कुरा भ्याउनु भएको छ नि त उहाँले त, त्यो सबैले त्यसरी ब्यालेन्स गर्नै सक्दैन क्या। अनि पूजा गर्नुहुन्छ कामलाई उहाँले पनि, त्यो मेहनती, त्यो प्रोफेसनलिजम, प्रोफेसनप्रतिको इमान्दारिता चाहिँ एकदम धेरै छ।
किनभनेदेखि फेरि दर्शकले मन पराइसकेपछि त्यस्तो हुँदो रहेछ कि होइन त्यो, किनभनेदेखि कामहरू पनि त्यसपछि नर्मल्ली म्युजिक भिडियो बनाउने मान्छेहरूलाई पनि र हुन्छ नि पल र गरिमा नि राखौँ, उनीहरूसँग काम गर्दाखेरि नि दामी हुन्छ भन्ने भएर न त्यो सङ्ख्या म्याक्सिमम् बढ्यो हो नि त होइन।
त्योभन्दा पनि उहाँको अडियन्सहरू चाहिँ एकदम स्ट्रङ हुनुहुन्छ कि उहाँको कामहरू धेरै सफल हुने के। जस्तै मैले अब यसरी गन्ने नै हो भने चाहिँ पल्जीभन्दा धेरै काम मैले पुष्पजीसँग गरेको छु क्या। मेरो फर्स्ट काम भुरभुर पुतली नै मेरो पुष्पजीसँग भयो नि त।
ए अँ
पुष्पजीसँग मैले धेरै काम गरेको छु, तर के चाहिँ कति चल्छ भन्नेमा फरक पर्दो रहेछ।
हो हो
उहाँसँग गरेको कामहरू चाहिँ धेरै सफल भए। एउटा सपना छ सफल भयो, त्यसपछि हाम्रो के अरे दिन गिन गिन सफल भयो, दर्शकहरूले एकदम धेरै मन पराइदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूलाई चाहिँ ल उहाँसँगै चलेको छ है सबै कुरा भन्ने लाग्दो रहेछ। तर अहिले त अब 250 जति भिडियो त मैले गरेँ नि त, त्यसमा कतिमा उहाँसँग भएको पनि पर्छ, मेरो टप ऱ्याङ्किङमा उहाँसँग भएको पनि पर्छ, प्लस उहाँसँग काम नगरेका भिडियोजहरू पनि पर्छ।
हो हो पर्छ हो नि।
तर मजा लाग्थ्यो उहाँसँग काम गर्दाखेरि, उहाँको प्रोफेसनलिजमको कुराहरू होइन, उहाँ जति इमान्दार हुनुहुन्छ काममा। अनि अर्को कुरा चाहिँ गाइडेन्स एकदम जरुरी के, जस्तै हो
गाइडेन्स टिमलाई कसरी चलायमान राख्ने भन्ने चाहिँ होइन पलजीको एकदम
एकदम राम्रो, आफ्नो पाटो मात्रै हुँदैन क्या। कतिजना एक्टरहरूले आफ्नो पाटो आफू भइहाल्छ भन्थ्यो, उहाँलाई समग्र टिम नै राम्रो हुनुपर्छ, टिमको काम नै राम्रो हुनुपर्छ। त्यहाँ कोहीले अल्छी गरिरहेछ भने त्यो अल्छी हुनु हुँदैन भन्ने स्ट्रिक्ट पनि हुनुहुन्छ सेटमा चाहिँ, एकदम स्ट्रिक्ट पनि हो।
टिम राम्रो भएपछि
कति ठाउँमा त गाली पनि खाइन्छ होइन, तर
ए है
होइन सिरियस भएनौ है तिमी गरिमा भन्न त पऱ्यो नि त।
हो नि हो नि, नाइस।
आफूमा केही कमजोरी छ भने झकझकाउने मान्छे पनि त चाहियो।